So hello everyone, welcome to channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज पनि म आइसकेँ नयाँ भिडियो लिएर। अनि आज नि बिहानको काम थियो, अनि आज बिहानको काम सकाएर अहिले 4:30 भयो। अनि अहिले आइसकेँ अलिकति फ्रेस भएर अब एउटा भिडियो बनाउनु पऱ्यो भनेर आएको छु होइन। सो आजको भिडियो चाहिँ क्वेसन एन्सर हुनेछ, Q&A। कमेन्टहरू छ मसँग अलिअलि, त्यो कमेन्टको म पढ्छु अनि तपाईँहरूलाई एन्सर दिन्छु यता। So let's start the video. So मैले फोनमा यहाँ फोटोहरू लिएको छु होइन कमेन्टहरूको। सो एउटा एउटा पढ्दै तपाईँलाई एन्सर दिन्छु म यता। सो मसँग पहिला छ कोविद मगर, जब चेन्ज गर्नु मिल्छ भन्नुभएको छ। सो कोविद मगरजी, जब चेन्ज गर्न चाहिँ एकदमै गाह्रो छ होइन, किनकि तपाईँलाई एउटा कम्पनीले तपाईँलाई पे गरेर खर्च गरेर नेपालदेखि साइप्रससम्म ल्याउँछ होइन। नेपालदेखि साइप्रससम्म आउनको लागि उनीहरूले पनि पेपर वर्कहरू कति गरे हुन्छ, उनीहरूले इमिग्रेसनमा गएर गर्छन् होइन, उनीहरूले सरकारलाई पनि के के देखाउनुपर्छ, यहाँ त्यहाँ ट्याक्सहरू के के तिर्नुपर्छ, सोसल इन्सुरेन्स, यहाँ त्यहाँ धेरै पेपर वर्कहरू छ कि होइन। अनि त्यो सबै उनीहरूले कम्पनीले भर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई अब सजिलैसँग चाहिँ तपाईँलाई रिलिज पेपर दिँदैन। यहाँ साइप्रसमा चाहिँ तपाईँलाई रिलिज पेपर नदिएसम्म अरू ठाउँमा तपाईँले काम गर्नु मिल्दैन, बुझ्नुभयो नि। तपाईँ जुन भिजामा आउनुभयो त्यही कम्पनीमा मात्रै काम गर्न मिल्ने हुन्छ तपाईँले। त्यही भएर रिलिज दिनको लागि एकदमै गाह्रो छ, कम्पनीसँग झगडा गर्नुपर्छ, यहाँ त्यहाँ अति नै लफडा हुन्छ होइन। त्यही भएर काम चेन्ज गर्नु मिल्छ तर धेरै गाह्रो छ है त। सो अर्को कमेन्टमा जाउँ। गोपाल कुँवर, मिनी मार्केटको लागि इन्टरभ्यू दिएको छु दाजु, के कस्तो छ दाजु भनिदिनु पऱ्यो। सो मिनी मार्केटको काम भनेको तपाईँलाई अब तपाईँले पहिला गर्नुभएको भए तपाईँलाई थाहा नै होला मिनी मार्केटको काम के हुन्छ। फर्स्टमा भनेको त्यो तपाईँको सामानहरू हुन्छ सेल्फमा होइन, त्यो सेल्फमा तपाईँले मिलाएर राख्नुपर्ने हुन्छ होइन, सफा पनि गर्नुपर्ने हुन्छ। तपाईँको नयाँ नयाँ सामान आएको हुन्छ, त्यसमा प्राइस ट्याग हान्नु पऱ्यो, प्राइस ट्याग हानेर तपाईँले मिलाएर सबै होइन, सबै अर्डरमा राख्नु पऱ्यो। तपाईँले नयाँ सामानहरू होइन डेट हेर्नु पऱ्यो, एक्सपायरी चेक गर्नु पऱ्यो। अरू भनेको तपाईँले क्यासमा काउन्टरमा गएर बिल बनाउनु पऱ्यो होइन, बिलहरू यसो क्यासहरू मेन्टेन गर्नु पऱ्यो, सबै साफसफाइ गर्नु पऱ्यो त्यो सामानहरूको होइन। सो त्यही नै हो। तपाईँले अब साइप्रसमा कुन चाहिँ मिनी मार्केटमा गर्नु लाग्नु भएको छ, यहाँ अब धेरै मिनी मार्केटहरू छ। कियोस्क भनेर हुन्छ यहाँ चाहिँ, सानो सानो मिनी मार्ट हुन्छ ठाउँ ठाउँमा होइन। त्यो मिनी मार्ट तपाईँको त्यस्तो ठुलो हुँदैन, नर्मल्ली त्यहाँ सामानहरू ग्रोसरीहरू पाउने ठाउँ हुन्छ। सो त्यस्तोमा आउनु लाग्नु भएको भए त्यस्तो सानो अलिक सानो हुन्छ, त्यसमा तपाईँले टेन्सन हुँदैन, काम त्यस्तो खासै हुँदैन। नत्र अरू ठुल्ठुलो कुनैमा अब सुपर मार्केटतिर आउनु लाग्नु भएको छ भए चाहिँ तपाईँको त्यहाँ पनि तपाईँको सेक्सन सेक्सन छुट्याइदिएको हुन्छ, त्यसरी हुन्छ काम है। स्यालेरी राम्रो छ भए तपाईँको सबै राम्रो हुन्छ है। स्यालेरी राम्रो छ भए चाहिँ आउनु होला, तपाईँलाई लागत ठिक लागेको छ भए चाहिँ आउनु होला है। अनि अर्को कमेन्टमा जाउँ। महतो शीतल, बारटेन्डरको जब पाउँछ कि नै? बारटेन्डरको अफकोर्स पाउँछ है, किनकि यो होटेल एरिया हो, के अरे होटेल कन्ट्री हो होइन, टुरिस्ट कन्ट्री हो। यहाँ सबै यो देश चाहिँ धेरै जस्तो होटेलले भरेको छ होइन, होटेल रेस्टुरेन्टले भरेको छ। सो बारटेन्डरको चाहिँ एकदमै डिमान्डिङ जब हो होइन, नेपालमा पाउनुहुन्छ तपाईँले। सो नेपालमा पनि टन्नै अब बारटेन्डर, बारिस्टा होइन, वेटर, वेट्रेस, यो जबहरू चाहिँ एकदमै डिमान्डेड जब हो। अनि यो यस्तो डिमान्डेड जब चाहिँ नेपालमा धेरै आउँछ भ्याकेन्सी। सो तपाईँले बारटेन्डरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले म्यान पावरमा गएर डिमान्ड के के आउँछ के के आउँदैन त्यहाँ गएर बुझ्नु पनि हुन्छ। तर बारटेन्डरको जब चाहिँ एकदमै डिमान्डिङ जब हो है साइप्रसको लागि। सो अर्को क्वेसनमा जाउँ है। सोहन पोडर दाइ, तपाईँले एप्लाई गरेको म्यान पावर कुन थियो? सो साथीहरू धेरैजनाले मलाई सोध्नु भएको छ तपाईँले कुन म्यान पावरमा एप्लाई गरेको। म एउटा कुरा भन्न चाहन्छु, यो म्यान पावरले जुनबाट एप्लाई गरे पनि केही फरक पर्दैन होइन। जस्ट तपाईँको काम छिटो गरिदिनु पऱ्यो, लागत कम लाग्नु पऱ्यो होइन, एकदमै राम्ररी काम गरिदिनु पऱ्यो होइन, तपाईँलाई झुलाउनु भएन, लागत सस्तो होइन, स्यालेरी राम्रो, यस्तो खालको म्यान पावर खोज्नुहोस्। तपाईँलाई अब इन्टरभ्यू नै पास नभएदेखि तपाईँलाई तिमीलाई पठाइदिन्छु यहाँ त्यहाँ भन्यो भने त्यस्तो म्यान पावरबाट टाढै बस्नु होला होइन। एउटा म्यान पावरमा इन्टरभ्यू दिनु होला, 2 महिना भन्दाखेरि 2 साढे 2 महिनाभन्दा त्यहाँ झुलेर नबस्नु होला है। हुन्छ भाइ, हुन्छ भाइ, कुर्नुपर्छ कुर्नुपर्छ, 2 महिना जति कुरायो भने तपाईँ बुझ्नुहोस् तपाईँलाई झुलाइरहेछ। त्यही भएर तुरुन्तै पासपोर्ट लिनुहोस्, अर्को म्यान पावर गएर ट्राई गरिहाल्नुहोस्। एउटा म्यान पावरमा चाहिँ नझुल्नु भन्छु। उहाँको म्यान पावरको नाम चाहिँ एप्स म्यान पावर हो, यो चाहिँ बालकुमारीमा छ है। सो अर्को कमेन्टमा जाउँ अब हामी। सो रुद्र शर्मा, दाजु मलाई अफर लेटर दिएको छ, फेक हो कि ओरिजिनल, हजुरलाई कसरी पठाउनु, मेरो चेक गरिदिनुहोस्। सो साथीहरू धेरैजनाले मलाई भिजा पठाउनुहुन्छ, धेरैजनाले मलाई अफर लेटर पठाउनुहुन्छ होइन। अब अफर लेटर भनेको फेक अनफेक केही पनि फेक अनफेक भनेर हुन्छ होइन, तर भिजा चाहिँ फेक भनेर हुँदैन, किनकि तपाईँलाई अब नेपालबाट नेपालको म्यान पावरले काम गरेर उताबाट भिजा पठाउने हो। यस्तो भिजा फेक भयो भने त्यो म्यान पावर सिधै जेलमा है, बुझ्नुभयो नि। त्यही भएर यो साइप्रसको भिजा चाहिँ यस्तो फेक भन्ने केही पनि हुँदैन होला। अफर लेटर उनीहरूले आफैले बनाउला होइन, स्यालेरी धेरै देखाइदिएला, फेक हुनसक्छ अफर लेटर। तर अफर लेटर फेक हुने यहाँ हुने हामीले त्यस्तो चेक गर्ने केही पनि सिस्टम छैन। जे कम्पनीले पठाउँछ त्यो नै ट्रुथ हो होइन, फेक भन्ने केही पनि हुँदैन। केही गरी यहाँ अफर लेटरमा एउटा स्यालेरी अनि यता काम गर्दाखेरि थोरै स्यालेरी दियो भने चाहिँ त्यो तपाईँले कम्प्लेन गर्नु मिल्यो, तर त्यस्तो फेक भन्ने चाहिँ केही पनि हुँदैन है। सो विशाल कुमारको एउटा कमेन्ट छ, दाइ हातमा ट्याटु भएकोलाई के गर्छ अनि प्लिज भनिदिनु न। सो ट्याटुको धेरै क्वेसनहरू आइरहेको थियो होइन, यहाँ खासै ट्याटुले केही असर पर्ला जस्तो लागेन मलाई, किनकि यहाँ धेरैजना काम गर्ने विदेशीहरू हुन्छ होइन, विदेशीहरूको हातमा ट्याटु, घाँटीमा ट्याटु, इभन मेरो काममा गर्ने काममा भएको साथीहरूले पनि ट्याटु हानेको छ, हातमा ट्याटु छ कसैको कसैको यहाँ कानमा छ, घाँटीमा छ होइन। सो मलाई लाग्छ यहाँ यो कन्ट्री चाहिँ एकदमै ट्याटु फ्रेन्डली छ होइन, एकदमै फेसनेबल काइन्डको, त्यही भएर यहाँ ट्याटुले केही फरक पर्ला जस्तो चाहिँ लागेन मलाई। त्यही पनि एकचोटि म्यान पावरमा डिमान्ड आउँदाखेरि एकचोटि सोध्नु होला ट्याटुले केही फरक पर्छ कि पर्दैन भनेर। सो विवेकजी, बस्न खानाको खर्च कति हुन्छ होला मन्थली हजुर, यसो लिभिङ एक्सपेन्स पनि सेयर गरिदिनु कि। सो यो लिभिङ एक्सपेन्सको बारेमा मैले छुट्टै भिडियो बनाएको छु, एकचोटि च्यानलमा भिजिट गरेर चेक गरिदिनु होला होइन। त्यही पनि तपाईँलाई अब बस्न खाना भने चाहिँ तपाईँको कम्पनीले एकोमोडेसन प्रोभाइड गरेको हुन्छ, तपाईँलाई ड्युटी मिल कम्पनीले दिएको हुन्छ। जस्ट तपाईँले बिदाको दिनमा अनि तपाईँले बेलुका कामबाट आए चाहिँ खाना पकाउनै पर्ने हुन्छ होइन। त्यो खानाको रासनको तपाईँको नर्मली 100 to 150 normally है, तपाईँले मिनिमम म्याक्सिमम के हुँदैन, तपाईँलाई 150 भए मजाले पुग्छ तपाईँलाई खानालाई, घरमा बसेर खानालाई है। अरू तपाईँको लाउने अरू भयो होइन, कपडा किन्ने यो किन्ने त्यो किन्ने छुट्टै कुरा होइन, तर खानालाई मात्रै 100 150ले मजाले पुग्छ है तपाईँलाई। सो अरू तपाईँलाई के जान्नु छ भने मेरो च्यानलमा गएर हेरिदिनु होला, यसको बारेमा छुट्टै भिडियो नै बनाएको छु मैले है। सो अर्को क्वेसनमा जाउँ। चन्दन चौधरी, साइप्रस आउनु वर्क एक्सपिरियन्स चाहिन्छ कि नै? सो वर्क एक्सपिरियन्स भनेको तपाईँले हरेक ठाउँमा चाहिन्छ वर्क एक्सपिरियन्स होइन। तपाईँलाई अलिअलि भए पनि एक्सपिरियन्स छ भने तपाईँलाई धेरै सजिलो हुन्छ होइन। अब नेपालबाट केही काम कहिले केही काम गर्नुभएको छैन अनि अचानक साइप्रसमा आउनुभयो भने तपाईँले अलिकति बढी काम गर्न खोज्दा तपाईँलाई गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ मेक स्योर तपाईँले नेपालमा नै काम गरे हुनु पऱ्यो अलिअलि होइन, ताकि तपाईँलाई यहाँ आएर गाह्रो नपरोस्, बुझ्नुभयो नि। त्यही भएर अलिअलि काम गरे हुनु पऱ्यो, सिधै यहाँ आएर धेरै काम गर्दाखेरि गाह्रो पर्छ, त्यही भएर एक्सपिरियन्स चाहिँ अलिकति चाहिन्छ नि है। सो कृष्ण सापकोटा ब्रो, हाम्रो भेट कहिले हुने हो, भोलि मात्र छुट्टी हुन्छ मेरो। सो कृष्ण सापकोटा ब्रो होइन, हाम्रो म काम गर्ने रेस्टुरेन्ट चाहिँ जहिले पनि ट्युसडे मात्रै बन्द हुन्छ होइन, ट्युसडे बाहेक मेरो कहिले पनि बिदा हुँदैन। त्यही भएर तपाईँको कहिले ट्युसडे मिल्यो भने मलाई कमेन्ट गरिदिनु होला, हामी भेट हुनेछ हाम्रो सीता पार्कतिर होइन। दुईजना मिलेर भेटेर टक्क भिडियो बनाउनुपर्छ साइप्रसको बारेमा के कस्तो छ यहाँ त्यहाँदेखि तपाईँको म इन्टरभ्यू लिन्छु होइन। त्यही भएर ट्युसडे मिल्छ भए कहिले काहीँ मिल्छ तपाईँको ट्युसडे बिदा कहिले भइहाल्यो भने मलाई कमेन्ट गरिदिनु होला, म तपाईँलाई भेट्छु ट्युसडे चाहिँ है। सो सन्दीप सुनार, इन्टरभ्यू पास भएपछि पासपोर्ट म्यान पावरलाई दिनुपर्छ र ब्रो? अफकोर्स दिनुपर्छ है, तपाईँले पास नभइकन दिनुपर्छ। फर्स्टमा तपाईँले जुन म्यान पावरमा गए पनि तपाईँको नयाँ एउटा डिमान्ड आएको छ अरे, त्यो डिमान्डलाई तपाईँले एप्लाई गर्नुपर्ने छ भनेपछि तपाईँले फर्स्टमा पासपोर्ट बुझाउनु पर्ने हुन्छ। पासपोर्ट, फोटो यहाँ त्यहाँ तपाईँले इन्टरभ्यू दिन पनि तपाईँले पासपोर्ट बुझाउनुपर्छ, बुझ्नुभयो नि। तपाईँ पास भयो भने भइहाल्यो, नत्र उनीहरूले झुलाउने यहाँ त्यहाँ भन्यो भने त्यो पासपोर्ट त्यहाँ म्यान पावरमै जम्मा भइरहेको होइन। अब तपाईँ अरू ठाउँमा ट्राई गर्छ भने चाहिँ पासपोर्ट लिनुपर्छ त्यहाँबाट, त्यही भएर म्यान पावरले पासपोर्ट चाहिँ राखिरहेको हुन्छ है। सो अर्को कमेन्ट छ रुक्मिला घायल, होइन सर सुन्नु न, डोमेस्टिक वर्करको भिजामा गएर होटेलमा काम गर्न पाइन्छ? पाइँदैन, यो चाहिँ पाइँदै पाइँदैन। तपाईँलाई मैले फेरि एकचोटि भन्छु, तपाईँको जुन भिजा हो होइन, तपाईँ जुन भिजामा आउनुभएको त्यसको मात्रै काम हुन्छ होइन। तपाईँ डोमेस्टिक वर्करमा आउनु भएको छ भने तपाईँको डोमेस्टिक वर्करको काम हुन्छ। तपाईँ होटेलतिर काम खोज्न जानुभयो भने काम पाउला होइन, तर तपाईँलाई इमिग्रेसनले समात्यो भने सिधै तपाईँलाई जेल हालिदिन्छ कि फाइन तिराएर नेपाल पठाइदिन्छ।
त्यही भएर त्यस्तो गाह्रो छ है, त्यस्तो सजिलो छैन। विदेशमा आएर एउटामा काम गर्छु अर्को खोज्छु, यहाँ पैसा धेरै कमाउँछु यहाँ त्यहाँ भनेर सोचेर नआउनु होला, किनकि तपाईँ जुन काममा आउनुभयो त्यही काममा मात्रै तपाईँले गर्न पाउनुहुन्छ है। सो मनिका तामाङ, अफर लेटरमा साइन गरेपछि कति मन्थ भिजा आउँछ, कति मन्थमा भिजा आउँछ? सो अफर लेटरमा साइन गर्नुभयो तपाईँले होइन, एक्चुली अफर लेटरमा साइन गर्ने भनेको तपाईँ सिलेक्ट भएपछि हो होइन। तपाईँले मेडिकलहरू सबै गर्नुभयो, तपाईँले छाप साप सबै लाउनुभयो गरेर सबै डकुमेन्ट बुझाउनु भयो भने तपाईँको म्याक्सिमम् 2 देखि 2.5 महिनामा तपाईँको भिजा आउँछ है। यदि तपाईँको डकुमेन्टहरू सबै सबमिट भइसक्यो भए, काम सबै सकेको भए चाहिँ दुई साढे दुई महिनामा तपाईँको भिजा आउँछ। होइन तपाईँ सिलेक्टै भएको छैन, तपाईँलाई केही गराएको छैन भने चाहिँ गाह्रो छ होइन। सिलेक्ट भइसक्यो, डकुमेन्ट बुझाइसक्यो भए चाहिँ दुई साढे दुई महिनामा तपाईँको आउँछ है। सो साथीहरू आजको लागि यति नै गरौँ है। मसँग टन्नै छ कमेन्टहरू, अझै भिडियो बनाउँछु यस्तो, तपाईँले यही नै हेरिदिइराख्नु होला। म अलिकति धेरै एक्टिभ हुन पाएको छैन यो च्यानलमा, म बिस्तारै ट्राई गर्दैछु, नयाँ नयाँ कन्टेन्टहरू ल्याउन ट्राई गर्दैछु। सो तबसम्म च्यानललाई सपोर्ट गरिदिनु होला है। Thank you so much for watching this video. नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, च्यानललाई चाहिँ गरिदिनु होला है त। बाई।